Hello guys, welcome to my new day new vlog guys। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला अनि भिडियोलाई लाइक गर्नु होला गाइस है। अनि लास्टसम्म हेरेर साथ दिनु होला। म चाहिँ पठाउमा राइड लागेको छ, म चाहिँ पिकअप लोकेसनमा जाँदैछु है। अहिले म यहाँ एयरपोर्टको पछाडि छु गाइस है। यो एयरपोर्टको पछाडि गेट नम्बर 10 हो। अनि योभन्दा अलिकति अगाडि गयो भने खरे चोक आउँछ है। अनि खरे चोकबाट म राइट लाग्नुपर्ने हुन्छ। पेसेन्जरलाई पिकअप गर्न जाँदैछु है त गाइस। पठाउमा यही हुन्छ, पठाउमा के भने 1.5 किलोमिटर जति ल्याउन जानुपर्छ क्या। कुनै कुनै बेला नजिकै पर्छ, न त धेरै जसो त अलिक टाढा नै ल्याउन जानुपर्ने हुन्छ। र म के नै हो भने 1.5 किलोमिटर ल्याउन आएको छु पेप्सी कोलाबाट यहाँ अक्षरा स्कुलसम्म 1.5 किलोमिटरभन्दा बढी नै होला। अब एक्सिट गरिहालेँ होइन। अनि के हो यो, कहिले यता कहिले उता। अक्षरा स्कुल यही हो। मान्छे कहाँ छन्? यही चोकमा हुनुपर्ने मान्छे, यही चोकको लोकेसन छ है। कहाँनिर हो त यार, मान्छे कहीँ देख्दिनँ त। फोन गरौँ न।
हेलो।
हजुर, लोकेसनमा आइपुग्यो?
हजुर, सुन्दरी चोकमा हो?
हो, त्यही चोकमा हो।
ए हस्, म यहीँ छु।
हस् हस् हस्। सुन्दरी, यो चोकको नाम चाहिँ सुन्दरी चोक रहेछ है। मलाई थाहा त थियो चोक हो भनेर, तर नाम चाहिँ मैले बिर्सिएको थिएँ। हो, तिनकुने है। बस्नु।
कति भएको थियो?
यो चाहिँ 120 नै हो। हेलो हजुर, यो स्कुलमै हो?
हेलो। है होइन, म पुग्नै लागेँ।
ए ल ल, म पनि आइसकेको छु स्कुलमा।
ल।
हस्, पाटन कृष्ण मन्दिर है। यताबाट त निस्किँदैन होला है। म घुमाउँछु ल, बस्नु। भयो है। ए हो। 70को राइड कम्प्लिट भयो है। यो चाहिँ कृष्ण मन्दिर हो, कृष्ण मन्दिर।
यही हो, यही हो।
यता यता यता। धन्यवाद।
धन्यवाद। Where you from?
Japan.
Japan.
80।
80। 80 रुपियाँ उठेको छ।
धन्यवाद।
Okay, thank you.
A few moments later.
940 रुपियाँको क्रिम भन्दा यो
धेरै महँगो भएर ऊ भयो क्या, काली भयो क्या।
के धेरै पहिलाभन्दा कालो भयो। हातभन्दा कालो छ अन यति पनि छैन।
खै हात र अनुहारसँगै राख त। ल, हात सेतो छ, अनुहार कालो।
के भएको त नि त्यो क्रिम नलाउनु पर्छ, सुट गरेन क्या नि। यत्रो महँगो फेरि यार। दिदीहरूलाई त राम्रो गरिरहेको थियो त्यसले फेरि। सुट गर्ने नगर्ने हुँदो रहेछ होइन?
अनुहार चेक गरेर छाला चेक गरेर ल्याएन।
होइन, त्यत्तिकै ल्यायो। छाला चेक गरेर लाउनु रे क्रिम भन्छ, कता चेक गर्नु। खोइ झोला ल्याउनु त यार।
यहीँनिर भए झोला पनि यार, तिमी के छ यार, मुखमै फालिदिने हो।
के हो भयो कति चल्ने यार। यता हो आज त चेन्ज छैन त, चेन्ज 150 मरु।
सधैँ चेन्ज हुन्छ।
ओहो ओहो आज त नि हो त। आमामा म त 500 भन्दा 1000 रहेछ। ओइ ओइ यत्रो पैसा छ त आज त।
गएको कति बजी आउँछ नि? बिहान गएको मान्छे
त्यो पनि हो, हिजो अस्ति पनि कमाएको थिएन नि त होइन। दिलले यति भयो भने त अझ कमाइदियो।
त्यही रिसले पनि आज कमाइदियो।
नाटक नगर। ए 3000 3100 जहिले यति कमायो भने त बाफ्रे बा है। हामी नि सानोतिनो यसो घर बनाउँथ्यो होला नि घरतिर गाउँतिर। प्राइस 3000, 3100 रुपिस। आज कति कति हो? 27 नि, 28 29 30 31, अझै 4 दिन रहेछ यो महिना त।
अब यो महिनामा त खासै कमाइ भयो जस्तो लाग्दैन। आजै होला 3000 कमाएको।
हो ल त्यही हो गाई चाहिँ हो। कमाइ भने कहिले थोरै कहिले धेरै हुन्छ, तर पहिला पहिला महिनाभन्दा चाहिँ अझै 2 महिना जस्तो भयो नि हालौँ। अलि हाम्रो चाहिँ डाउन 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 हुँदैछ गाई, के गर्नु।
पहिला पहिला कति आउँथ्यो र पैसा? कति आउँथ्यो?
कम्तीमा नि 2500 3000 हुन्थ्यो है।
अहिले
अहिले त धेरै भनेको यही हो, 3000 धेरै भनेको होइन। त्योभन्दा माथि त कमाउनै सकिएको थिएन नि
4000 4500।
कमाउँदा अहिले पुगेको थिएन। अब झन् के होइन, कस्तो गर्मी हो। ओहो कस्तो देखाएको छु मलाई दुईपट्टि बाटो, कस्तो देखायो?
बिरालो जस्तो देखा।
कस्तो राम्रो त तिमी केही भन्दैन यार। छ्या
कस्तो देखिन्छ त मान्छे जस्तै देखिएको छ, उर्मिला बुढाथोकी जस्तै देखिएको छ। कस्तो भनिदिउँ त अब?
अब यो दुईपट्टि बाटो कस्तो देखाएको छ भने त अलग्गै त देखिन्छ त।
के अलग्गै देखिन्छ र? त्यही त बिरालो जस्तो हिजो नबार्दासम्म मान्छे जस्तो देखिएको थियो, यो दुइटा बारेपछि बिरालो जस्तो देख्यो क्या।
तिमीलाई त तिम्रो अगाडि त तिमीलाई त केही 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 सोध्न पनि हुन्न, कस्तो खालको यार मान्छे।
बिरालोको दुइटा कान नै कस्तो देखिएको छ अरे, के अलग्गै देखिन्छ त मान्छे?
अब लाए के भन्छ लुगा लाउँदा मेकअप गर्दा मान्छे अलग्गै देखिन्न,
मेकअप गरेको छौ त अहिले?
यो बाटे पनि अलग्गै देखिन्छ नि।
देखिन्छ अलग।
बुढो भन्नु कि भुँडो भन्नु कि मान्छेको आमा बुढाहरूले। हाम्रो त
तिनीहरू बुढा भएर भन्छन् त नि। म बुढा हो, म भर्खरको 32 वर्षको मान्छे हो।
32 वर्ष मात्र भयो, अझ घटाएर भनेर 34 वर्ष लागिसक्यो यार नाटक।
कसले भन्यो 34 वर्ष भनेर?
मैले भने
मेरो आमालाई त थाहा छैन म जन्मिया साल, तिमीलाई थाहा हुन्छ?
नाकको नाम थाहा छ त
नागरिकतामा त जे पनि त राखिदिन्छ त। तिम्रो कति छ नागरिकतामा?
किन?
अनि नागरिकतामा भनेर हुन्छ?
अनि तिमीलाई थाहा छ त? आमालाई त थाहा छैन।
मलाई थाहा छ त, त्यही त 32 वर्ष भनेर।
आमालाई थाहा छैन भने कि आमाभन्दा पहिल्यै जन्मेको थियो त। ल राख ल, गर्मी भयो गर्मी। हेर अहिले एकछिन यस्तो पसिना आउँछ,
मलाई दिउँसो लास्टै गर्मी भएको थियो त।
कस्तो घाम लागेको थियो त।
अघि पानी परेर टेन्सन।
कहाँ पऱ्यो पानी?
ल कहाँ पऱ्यो अरे? म पानीमा राइड गरेको छु आज।
साँच्चै पानी परेन यता आज।
अनि त्यतिकै
परेन भन्दाखेरि कति 7 बजीतिर फ्याँ गरेर 2 मिनट नै गरेँ परेन क्या।
पानी राइड गरेर पो यति आएछ त पैसा।
हो आउँथ्यो।
अनि
ल धन्यवाद। अब जहिले पनि यति नै यति नै 3000 भन्दा माथि नै ल्याउनु।
जति त कमाउनु त 5000 कमाउने भनेर निस्किया हुन्छ अब के गर्ने।
त्यही त 3000 2000 भन्दा चाहिँ माथि साँच्चै परेन।
पानी परेन यहाँतिर?
7 बजीतिर अलिअलि परेको थियो छिट्टा त्यो, त्यही पनि 1 मिनट
यति ठुलो पानी आयो नि यार, म जता जान्छु उतै पानी आउँछ। फेरि आमामा 200 200 300 200 300को राइड हान्ने।
भिज्दै गऱ्यौ न। बाफ्रे हो। ल बधाई छ तिमीलाई।
म त हाई हाई राइड हान्ने नि त। फेरि कहिलेकाहीँ लट्ठी लाग्छ क्या, जस्तै जुन ठाउँमा गयो त्यहाँबाट फेरि फर्किने मान्छे आयो पाइहाल्छ क्या।
ल ल तिम्रो गुड लक होस् होइन। गुड डे रहेछ आज,
कहिलेकाहीँ त साला बसेर पागल भइजान्छ मान्छे, टिप लाग्दैन यार।
आज गुड डे हो त तिम्रो। ल तिम्रो सधैँभरि गुड डे होस् होइन। 2500 भन्दा माथि पैसा कमाएर ल्याउनु। अनि मैले अलिक चटक्क परेर यसो पार्लर सार्लर जाने पैसा पनि दिनु मलाई।
पार्लर त तिमीलाई मैले ब्युटी पार्लर सिक भने हो, आफै के पैसा खर्च गर्ने, सिके भए आफै दल्न हुन्थेन पाउडर।
त्यो के दल्न पनि पैसा हुनु पऱ्यो, त्यतिकै आउँछ त्यो के दल्ने।
मैदा 1 किलो मैदा ल्याएर कति दिन हुन्छ?
सबैले बैना जले दले होला नि पार्लर सिक्ने के कुरा गर्छ होला।
मैदा त दल्ने हुन्छ नि त, यत्रै यत्रै भाँडामा बोकेको हुन्छन् मैदा।
मैदा दल्छ मैदा कहाँ झोलामा ब्यागमा होइन।
अँ
अब म सिक्छु, म सिक्नु पऱ्यो। फेसियल हाउसमा जानु पऱ्यो सिक्न। कहाँ छ कालो यो Kathmandu facial house? Kathmandu facial house कहाँ छ?
जाउलाखेलभित्र छ।
हो कहाँ जाउलाखेलभित्र हुन्छ होइन? कहाँ त यता काठमाडौँ कहाँ छ अरे क्या? त्यो आउँछ होला नि सर्च गऱ्यो भने। त्यहाँ चाहिँ सिक्यो भने पुरै ठुलो ऊ छ हो नि त त्यो सिक्ने ठाउँ।